भ्याकेन्सी कहिले आउँछ, कति संख्यामा भ्याकेन्सी आउँछ? खुसीको कुराकानी, नेपाल खानेपानी संस्थानले २०८३-०१-०६मा 7 जना संख्याको नयाँ भ्याकेन्सी खोलिसकेको छ। को कसले यसमा अप्लाई गर्न सक्नुहुन्छ, अप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म छ, एजुकेसन क्वालिफिकेसन के चाहिन्छ, उमेरको हद कतिसम्म चाहिन्छ, सबै कुराको पुरै जानकारी लिएर आज म तपाईहरुमाझ उपस्थित भइसकेको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल खानेपानी संस्थानको भ्याकेन्सीको बारेमा विस्तृत छलफल गर्न जाँदैछौँ। यहाँनिर अहिले हामीले यो जुन भ्याकेन्सी आएको छ, मैले यसलाई अलिकति सटिक बनाएर एउटा फाइल बनाएको छु। त्यो फाइलबाट तपाईहरुलाई डिटेल्स बुझाइदिन चाहन्छु। तपाईहरुले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ डिटेल्सको लागि। सबैभन्दा सुरुमा हामीले यहाँनिर के देख्न सक्छौँ भन्दा यसमा दुईटा पद, एउटा वरिष्ठ कम्प्युटर अपरेटर एकजना खुल्लामा र कम्प्युटर अपरेटर भनेर 4 जना खुल्ला, एकजना महिला, एकजना दलित, जम्मा 6 जना र वरिष्ठ कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटर गरेर टोटल हामीले 7 जनाको भ्याकेन्सी देख्न सक्छौँ। यसको लागि खुसीको कुराकानी, IT non IT दुवैले यसमा अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स जेसुकै पढ्नु भए पनि यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। प्लस 2 पास गरेको हुनु पर्यो। साथसाथै तपाईहरुलाई 6 महिनाको एक्स्ट्रा सर्टिफिकेट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। र त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने यो फोर्थ लेभलको कुरा गर्दा यसमा एससी अथवा एसएलसी पास गर्नुभएको साथीहरूले पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ 6 महिनाको कम्प्युटर तालिमको सर्टिफिकेट राखेर। र यसको चार्जको कुराकानी गर्नुपर्दाखेरि वरिष्ठ कम्प्युटर अपरेटर र कम्प्युटर अपरेटर दुईटैको लागि हामीले 700 700 भनेर देख्न सक्छौँ। यदि तपाईहरुले यस्तो समावेशी कोटामा पनि भर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ एक्स्ट्रा 200 लाग्छ भनेर बुझ्नु पर्यो। यसको फर्म कसरी भर्ने, कहाँबाट भर्ने, कसरी डाउनलोड गर्ने त्यतातिर म आइ नै हाल्छु। अलिकति थोरै मैले तपाईहरुलाई के जानकारी गराउन चाहेँ भनेदेखि यसको सिलेबसको पनि धेरैजनालाई खोजी भइरहेको हुन्छ। वरिष्ठ कम्प्युटर अपरेटरको के के छ सिलेबस, कम्प्युटर अपरेटरको के छ, भ्याकेन्सीहरू कहिले आउँछ, कसरी अप्लाई गर्ने, पुरानो ओल्ड क्वेसनहरू के के छ, त्यो सबैको जानकारी लिनको लागि चाहिँ तपाईहरुले हाम्रो युट्युब च्यानल DIT सोलुसनको युट्युब च्यानलमा जानुभयो भने तपाईहरुको जति पनि लेटेस्ट भ्याकेन्सीहरू हुन्छ, सिलेबसहरू हुन्छ र सिफारिस भइसक्नु भएका साथीहरूको अनुभवहरू र पुरानो मोडल क्वेसन्सहरू सबै कुराकानीहरू तपाईहरुले यही पेजमा भेट्न सक्नुहुन्छ। र तपाईहरुलाई मसँग व्यक्तिगत जोडिन मन लागेको छ र समसामयिकदेखि लिएर आइटीका लेटेस्ट कुराहरू थाहा पाउन मन लागेको छ भने तपाईहरुले मेरो पर्सनल पेज सुदीप घिमिरे 365लाई पनि फलो गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले समसामयिक घटनाका कुराकानीहरू सबै यहाँबाट पनि लिन सक्नुहुन्छ। र सँगसँगै DIT सोलुसनको फेसबुक पेज पनि छ, टिकटक पनि छ, तपाईहरुले त्यहाँनिर पनि फलो गर्न सक्नुहुन्छ। अब म एकैछिन फेरि भ्याकेन्सीतिर नै अगाडि बढ्छु। अब यसमा जाँदाखेरि हामीले दरख्वास्त दिने अन्तिम मिति अथवा कहिलेसम्म दरख्वास्त दिन सकिन्छ भन्ने कुराकानीमा हेऱ्यौँ भने यसको जुन हाम्रो भ्याकेन्सी आएको मिति छ त्यो भ्याकेन्सी मितिबाट चाहिँ 21 दिनभित्रमा अर्थात् 27 गतेसम्ममा तपाईहरुले सिङ्गल दस्तुरमा यसमा अप्लाई गर्न सक्नुहुन्छ भने डबल दस्तुरमा चाहिँ यसमा २०६३ जेठको 3 गतेभित्र तपाईहरुले डबल दस्तुरमा यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसको अप्लाई गर्दाखेरि चाहिँ तपाईहरुले अनलाइन अप्लाई गर्न मिल्दैन र तपाईहरुले यसलाई चाहिँ फर्म डाउनलोड गरेर फर्म भरेर अप्लाई गर्नुपर्छ। फर्म कसरी भर्ने, कसरी डाउनलोड गर्ने म त्यतातिर पनि आउँछु अहिले। र त्यस्तै गरी गएर दरख्वास्त दिने स्थानको लागि चाहिँ तपाईहरुले त्रिपुरेश्वरमा जानुभयो भने नेपाल खानेपानी संस्थानको कार्यालय देख्न सक्नुहुन्छ, त्यहाँ गएर अप्लाई गर्न सक्नुहुन्छ। र उमेरको कुराकानी गर्नुपर्दा यसमा यदि तपाईहरु पुरुष हुनुहुन्छ भने तपाईहरुको उमेरको हद भनेको चाहिँ 18 वर्षदेखि 35 वर्षको हुन्छ। महिला र अपाङ्ग हुनुहुन्छ भने चाहिँ तपाईहरुको उमेरको हद चाहिँ 18 वर्ष पुरा भएको 40 वर्ष ननागेको हुनुपर्छ भनेर बुझ्नु पर्यो। ल।
अब हामीले जति पनि आइटीसँग रिलेटेडका भ्याकेन्सीहरू हुन्छ, नेपाल प्रहरीको भयो, खानेपानी संस्थानको, ओइल निगमको, एनआरबीको, सङ्घको, प्रदेशको सबै भ्याकेन्सीहरूको तयारी कक्षा पनि गराइराखेका हुन्छौँ। तपाईहरुलाई तयारी कक्षामा जोडिन मन लागेको छ भने यो दिएको नम्बरको भाइबर वाट्सएपमा तपाईहरुले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। तपाईहरुले सुरुमा डेमो क्लास लिनुस्, डेमो क्लास लिएर चित्त बुझिसके पछाडि मजाले तपाईहरुको एडमिसनको प्रोसेसमा अगाडि बढ्न सक्नुहुन्छ। अब म यहाँनिरबाट गएर यो फर्म कसरी डाउनलोड गर्ने र कसरी भर्ने त्यतातिर लान्छु तपाईहरुलाई। सबैभन्दा सुरुमा तपाईहरुले डिआइटी सोलुसनको यहाँनिर मैले पेजको कुराकानी पनि गरेँ है। डिआइटी सोलुसनको चाहिँ हाम्रो वेबसाइट छ, वेबसाइटमा जानुभयो भने तपाईहरुले एउटा यहाँनिर डाउनलोड्समा गएर यसको सिलेबसहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सिलेबसको कुराकानीको लागि सिलेबसको पनि मैले युट्युबमा चाहिँ भिडियो बनाएर राखिदिएको छु, त्यो पनि हेर्नुहोला। र सँगसँगै तपाईहरुले अब यसको अप्लाई गर्ने फर्मको लागि चाहिँ हामीले www.nwsc.gov.np है, हाम्रो वाटर सप्लाईको जुन वेबसाइट छ त्यो वेबसाइटमा जानु पर्यो। यो डाउनलोड लेखेको ठाउँमा फर्ममा गएर क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्नु भएपछि हाम्रो यो पेज खुलिन्छ। यो पेजमा तपाईहरुले यहाँनिर पिडिएफ को फाइल देख्न सक्नुहुन्छ। यहाँ डाउनलोडमा थिच्नुभयो भने त्यो फाइल तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसके पछाडि जब त्यसलाई तपाईहरुले प्रिन्ट आउट गर्नुहुन्छ, प्रिन्ट आउट गरेपछि अब यो फर्म कसरी भर्ने, अब म त्यतातिर जाँदैछु है। तपाईहरुलाई फेरि पनि जानकारी गराउन चाहे मैले, यसको हामीले तयारी कक्षाहरू धमाधम गराइराखेको हुन्छौँ। तयारी कक्षामा जोडिनको लागि तपाईहरुले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ र जति पनि लोकसेवाको अप टु डेट इन्फर्मेसन लिन मन लागिरहेको छ भने तपाईहरुले हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर लोकसेवाको सबै अप टु डेट डिटेल्सहरू यो च्यानलमा भेट्न सक्नुहुन्छ। अब म फर्मतिर जान्छु। फर्ममा के के कुराहरू राख्ने, कसरी भर्ने। सबैभन्दा पहिला तपाईहरुले फर्म भर्नुभन्दा अगाडि मैले एक दुईवटा मेन कुरा भनिदिन चाहे, के के चिज तपाईहरुलाई चाहिन्छ त भन्ने कुराकानी जान चाहे। म अन्तिममा पुगेँ ल एकैचोटि। यहाँ जानुभयो भने तपाईहरुले यो फर्म भर्दै गर्दा के के कुरा ठिक बनाउनु पर्छ त, म त्यतातिर जान्छु है। अनि म यो फर्म कसरी भर्ने, के के लेख्ने भन्नेतिर पनि आउँछु है। तपाईहरुले यहाँ के बुझ्नु पर्यो, एक नम्बरमा तपाईहरुले फोर्थ र फिफ्थको बेग्ला बेग्लै फर्म भर्नुपर्ने छ। तपाईहरुले एउटा फर्म डाउनलोड गरेर दुइटैको भर्छु भनेर भर्न पाउनु भएन, त्यो ध्यान दिनु होला। तपाईहरुले फर्म भर्दै गर्दा सिग्नेचरको कुरा चाहिन्छ र औँठा छाप पनि चाहिन्छ। त्यही भएर तपाईहरुले स्ट्याम्पको कुराकानीहरू पहिला मिलाएर राख्नुहोला। त्यस्तै गरी गएर फर्म भरिसकेपछि तपाईहरुले आफैले आएर फर्म बुझाउन पनि सक्नुहुन्छ अथवा तपाईहरुको आफ्नो साथीहरूलाई त्रिपुरेश्वर स्थित नेपाल खानेपानीको प्रधान कार्यालयमा गएर फर्म बुझाउन लगाउन पनि सक्नुहुन्छ। त्यस्तै गरी गएर फर्म भर्दै जाँदाखेरि हामीले यसको एमाउन्ट डिपोजिट गर्नको लागि क्युआरबाट पनि डिपोजिट गर्न मिल्छ। अर्को भनेको नबिल ब्याङ्कको खातामा गएर डिपोजिट गर्न पनि मिल्छ। यसको लागि मैले अघि नै जानकारी गराइसकेँ, हाम्रो खुल्लामा 700 लाग्छ भने समावेशीको लागि 200 लाग्छ भनेर। क्युआरको लागि तपाईहरुले चाहिँ अहिले म क्युआर पनि देखाइदिन्छु के छ भनेर, त्यतातिर पनि लान्छु। अनि त्यस्तै गरी गएर तपाईहरुले फोर्थ र फिफ्थको फाइल पनि भिन्दा भिन्दै बनाउनु पर्छ है, एउटै फाइलमा दुईटै फर्म नराख्नु होला, भिन्दै भिन्दै फाइल बनाउनु होला। र त्यस्तै गरी गएर तपाईहरुले कागजातको कुराकानी गर्दा तपाईहरुको क्वालिफिकेसन झल्किने जति पनि कागजातहरू छ त्यो सबै कागजातहरूको फोटोकपी गरेको हुनु पर्यो र त्यसमा सक्कल बमोजिम नक्कल ठिक छ भनेर तपाईहरुले लेखेर आफ्नो सिग्नेचर पनि गरेको हुनु पर्यो। साथसाथै नागरिकताको प्रतिलिपि पनि चाहिन्छ तपाईहरुलाई र यदि तपाईहरुको समावेशी छ भने समावेशी अन्तर्गतको प्रमाणपत्रहरू पनि त्यो पनि चाहिन्छ भनेर बुझ्नुहोला र पासपोर्ट साइजको फोटो हाम्रो दुई दुई प्रति चाहिन्छ, त्यो नबिर्सनु होला। यति चिज चाहिँ पहिला तपाईहरुले रेडी गर्नु पर्यो। अब पेमेन्ट बुझाएको रसिद पनि चाहिन्छ, त्यसको पनि फोटोकपी चाहिन्छ तपाईहरुलाई। अब मैले अलिकति क्युआरमा लगेँ तपाईहरुलाई। क्युआरमा जानुभयो भने यहाँ एउटा यस्तो क्युआर हुन्छ, यो क्युआरमा तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। यसको स्क्यान गर्ने, स्क्यान गरेर पेमेन्ट गर्ने। यो पेमेन्ट गरिसके पछाडि जुन यो स्लिप आउँछ, यो स्लिपलाई चाहिँ तपाईहरुले त्यहाँ अघिको हाम्रो फर्म फाइल जुन छ त्यसमा अट्याच गरेको हुनुपर्छ।
अब यो फर्म कसरी फिलअप गर्ने त, अब म त्यतातिर जान्छु। अब फर्मको लागि सबैभन्दा सुरुमा तपाईहरुले माथि आफ्नो फोटो टालेको हुनु पर्यो। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर कति हो, यो टाइममा भ्याकेन्सी खोल्दै गर्दाखेरिको विज्ञापन नम्बर मैले यहाँ राखिदिएको छु। पद के को लागि दिन लाग्नु भएको, सेवा के हो, समूह के हो, केन्द्र कहाँनिर हो, तह कुन हो, त्यो राख्नु पर्यो। त्यस्तै गरी तपाईहरुको कुनै समावेशी छ भने त्यो टिक लगाउनु पर्यो। त्यस्तै गरी गएर तपाईहरुको नाम नेपालीमा, अङ्ग्रेजीमा, त्यस्तै जन्ममितिको कुराकानी राख्नु पर्यो। त्यस्तै गरी गएर तपाईहरु यो दरखास्त दिँदै गर्दाखेरिको उमेर कति वर्ष हुनुभयो, कतिजनालाई म यो कति डेट भयो के भयो गाह्रो हुन्छ के, त्यसको सहजीकरण गरिदिएको छौँ हामीले। तपाईहरुले चाहिँ DIT सोलुसनको वेबसाइटमा जानुभयो भने एउटा टुल्स भन्ने छ, यसमा जानुभयो भने एउटा एज क्यालकुलेटर भन्ने छ। यहाँ जानुभयो भने तपाईहरुले आफ्नो जन्ममिति यहाँ चुज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले अहिलेको लागि यहाँनिर कुनै एउटा जन्ममिति चुज गरिदिन्छु, अहिलेको मिति चुज गरिदिन्छु, क्यालकुलेट एज गरिदिएँ भने मेरो टोटल इयर कति भयो, मन्थ कति भयो, डे कति भयो त्यो देखाउँछ। अब म फेरि फर्मतिर अगाडि बढ्छु। यहाँ जानुभयो भनेदेखि तपाईहरुले अर्को नागरिकताको नम्बर, मातृभाषा, त्यस्तै तपाईहरुको पर्मानेन्ट एड्रेस, त्यस्तै गरी गएर टेम्पोररी एड्रेस र mobile number, email address mistake नगर्नु होला मित्रहरू। आमाको नाम थर, बाबुको नाम थर, बाजेको नाम थर यो चाहिन्छ तपाईहरुलाई। त्यस्तै गरी गएर तपाईहरुको चाहिँ अध्ययनको जुन तपाईहरुको डकुमेन्ट छ त्यो डकुमेन्ट तपाईहरुले कुन ठाउँबाट गर्नुभएको त्यो नाम, त्यसको जुन उत्तीर्ण गरेको परीक्षा जे छ त्यसको नाम, त्यसको श्रेणी, त्यस्तै गरी गएर त्यहाँनिर प्राप्त भएको नम्बर यो यहाँ प्रोभाइड गर्न सक्नुहुन्छ। तालिमहरू लिनु भएको छ भने त्यही अनुसारले कुन संस्थाबाट तालिम लिनु भएको त्यो संस्थाको नाम, कुन कोर्सको तालिम लिनुभएको त्यसको डिटेल्स र त्यस्तै गरी त्यसमा मेन सब्जेक्ट के थियो, हेडिङ के थियो, त्यो कुरालाई यसमा उल्लेख गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर यसमा तपाईहरुले औँठा छाप लगाउनु पर्ने हुन्छ दायाँ र बायाँको, र यसमा सिग्नेचर गर्नुपर्ने हुन्छ र मिति राख्नुपर्ने हुन्छ। मैले फेरि पनि जानकारी गर्न चाहे मित्रहरू, भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई, राम्रो लागिरहेको छ भने लाइक गर्नुहोला र खानेपानीको भ्याकेन्सीको जसलाई इन्ट्रेस्ट छ तपाईहरुको साथीहरूलाई उहाँलाई यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अझै पनि यो फर्म भर्दै गर्दाखेरि केही डाउट भइरहेको छ भने तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। DIT सोलुसनलाई तपाईहरुले फेसबुकमा फलो गर्न सक्नुहुन्छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ र मलाई व्यक्तिगत रूपमा पनि तपाईहरुले फेसबुकबाट फलो गर्न सक्नुहुन्छ। अब त्यस पछाडि जाउँ हामी अलिकति थोरै। त्यस पछाडिको कुरामा यहाँनिर जानुभयो भने हामीले यसको जुन तपाईहरुलाई एडमिट कार्ड चाहिन्छ त्यसको लागि पनि हामीले फोटो टाल्नु पर्ने हुन्छ। यहाँ फोटो राख्नु पर्यो तपाईहरुले। त्यस्तै गरी अघि माथि उल्लेख गरिएका कुराहरू सेवा, समूह, तह, विज्ञापन नम्बर यो कुरा राख्नु पर्यो, नाम, थर र यहाँ दस्तखत सिग्नेचर यो तपाईहरुले बिगार्नु भएन है। मेन चिज यति तपाईहरुले ध्यान दिनु पर्यो। अब तपाईहरुलाई जस्तै यसको इक्जाम चाहिँ कहिले आउला के होला भन्ने खालको कुराकानीहरू छ भने तपाईहरुलाई अघि नै मैले जानकारी गराइसकेँ। हाम्रो फेसबुक पेज पनि छ, हाम्रो फेसबुक पेजमा जानुभयो भने यहाँनिर हाम्रो नयाँ विज्ञापनहरू आउने बित्तिकै तपाईहरुलाई यहाँ पोस्ट गरिदिइराख्नुहुन्छ। त्यही अनुसारले यहाँबाट हेरेर तपाईहरुले अप्लाई पनि गर्न सक्नुहुन्छ र कक्षामा जोडिनको लागि दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन्छु। हस्त, धन्यवाद।